उताको निर्णय के भएको छ, अझै आउने चाहिँ आज हो भन्ने कुरा, आज आउने कुरा चाहिँ भएको हो, तर अझै फिक्स भएको छैन के गर्नु चाहिँ, यता आउनु छ कि आउनु छ भन्ने अझै फिक्स भएको छैन।
सोधौँ है। सोध्नु न, सोध्नु। के छ, तनहुँ कारागारबाट चाहिँ बाहिर निस्किसकेर पोखरातिर जाँदै रे भन्ने हल्ला सुनिन्छ, के हो खास आधिकारिक कुरा?
हजुर, आधिकारिक कुरो चाहिँ अब तनहुँबाट चाहिँ आज रिहा चाहिँ हुनुभएको हो होइन।
हजुर,
अब यहाँ कति बेला आउनु छ त्यो कुरा चाहिँ अझै निश्चित भएको छैन।
पोखरा एयरपोर्ट पुगिसक्नु भएको छ कि छैन उहाँ?
त्यो पनि अझै सन्देश रिपोर्ट आएको छैन सर, आएपछि गराउँदैछ।
सोधौँ न यार।
तपाईँ गाडी लिएर आउनुभयो पल शाहलाई लिनको लागि होइन, आधिकारिक सूचना चाहिँ के छ अहिलेसम्म?
आधिकारिक सूचना चाहिँ अझै पनि मैले कल गर्न खोजिरहेको छु, तर अझै भइरहेको छैन।
हजुर।
त्यो कुराहरू भइरहेको छ, एकछिनमा कल गर्छु भनेर भन्नुभएको छ।
हजुर,
अब हेरौँ बिस्तारै के हुन्छ।
तपाईँले अहिले ठ्याक्कै अलिकति आउट अफ क्यामेरा जस्तो विजय पुन मोडल हुनुहुन्छ होइन, उहाँलाई पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँसँग पनि होइन, जसले चाहिँ पल शाहको रिहाईको लागि एकदमै धेरै आवाज उठाउनु भएको थियो, के भन्नुहुन्छ, उहाँसँग के कुरा भयो?
हजुर। हजुर। हजुर, उहाँसँग त त्यस्तो केही कुरा भएको छैन, उहाँले म बुझेर कल गर्छु भन्नुभएको छ।
हजुर, अहिले उहाँ हुनुहुन्छ कता?
उहाँ चाहिँ अहिले अनामनगरै हुनुहुन्छ।
अनमनगर हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ डाइरेक्ट कनेक्ट हुन्छ, उता कुरा हुन्छ।
हुन्छ, मजाले हुन्छ। Thank you.
हस्, thank you.